दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकैपटक 165 सडकको शिलान्यास गर्नुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विशेष कार्यक्रममा ओलीले 165 वटै संघीय निर्वाचन क्षेत्रमा एक एकवटा सडकको शिलान्यास गर्नुभएको हो। प्रधानमन्त्री ओलीले बालुवाटारबाटै 165 वटा सडकबारे बनाइएको श्रव्य दृश्य सामग्रीको स्विच थिचेर सबै सडकको शिलान्यास गर्नुभएको थियो। हरेक निर्वाचन क्षेत्रका सांसदहरूको सिफारिसमा सडक निर्माण योजना छनौट गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। निर्माण गर्न लागि सडकहरू संघीय राजधानी, प्रादेशिक राजधानी, जिल्ला सदरमुकामहरू, अन्तर्राष्ट्रिय विमानस्थल र दुई निर्वाचन क्षेत्रका प्रमुख स्थानहरूलाई जोड्ने किसिमका रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले जानकारी दिनुभएको हो। त्यस्तै शनिबार शिलान्यास गरेका सडकहरूको कुल लम्बाइ 2210 किलोमिटर रहेको पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सडक निर्माणमा 57 अर्ब 10 करोड रुपियाँको लगानी हुने र 3 वर्षभित्र सम्पन्न हुने बताउनु भएको छ। शिलान्यास कार्यक्रममा मन्त्रीहरू तथा प्रतिनिधि सभाका सदस्य तथा राष्ट्रिय सभाका सदस्यहरूको उपस्थिति रहेको थियो। भारतबाट फर्किएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 का एक पुरुषमा नयाँ प्रकारको कोरोना संक्रमण पुष्टि भएको छ। 2 साता अघि भारतको कर्नाटकबाट फर्किएका व्यक्तिमा नयाँ प्रकारको कोरोना भाइरस संक्रमण भएको पाइएको स्वास्थ्य कार्यालय कञ्चनपुरका कोभिड पर्सन सिद्धराज भट्टले बताउनु भएको छ। शुक्रबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणको नतिजा आएको छ। उहाँले भन्नुभयो, नतिजामा कृष्णपुरका एकजनामा नयाँ प्रकारको कोरोना संक्रमण देखिएको छ। नयाँ भेरिएन्टको कोरोना संक्रमण भएका व्यक्ति घरमै आइसोलेसनमा बसेका छन्। उहाँको स्वास्थ्य अवस्था सामान्य छ। भारतको कर्नाटकबाट फर्किएको उहाँ पश्चिमी सीमानाका गड्डा चौकी हुँदै भित्रिएका थिए। यसै गरी सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयको अनुसार हालसम्म कञ्चनपुरका एक सहित डोटीको जोरायल गाउँपालिकाका एक र डडेलधुराको परशुराम नगरपालिकाका एकजना गरी 3 जनामा नयाँ भेरिएन्ट कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नयाँ भेरिएन्ट कोरोना भाइरस भएका सबैजना घरमै आइसोलेसनमा बसेका छन्। बालाजुमा रहेको राजेश हार्डवेयरले कम तौलका फलामे डन्डी बिक्री गरेर उपभोक्तालाई ठगी गरेको पाइएको छ। सागर मल अग्रवालको नाममा दर्ता रहेको राजेश हार्डवेयरको बालाजु शाखाले बिलमा उल्लेखित परिणामभन्दा कम डन्डी लगायतको फलामजन्य सामग्री बिक्री गरेको पाइएको हो। गुणस्तर तथा नापतौल विभागका क्षेत्रीय कार्यालय प्रमुख मनिष कुमार दासका अनुसार उक्त हार्डवेयरबाट उपभोक्ताको उजुरी परेको थियो, तर प्रमाण फेला पर्न सकेको थिएन। शुक्रबार उपभोक्ताले खरिद गर्दा पुनः शङ्का लागेपछि प्रहरीमा पुर्याइएको थियो। त्यस पश्चात ठगी गरिरहेको पुष्टि भएको हो। उपभोक्ताहरूले आफैले बालाजु प्रहरी चौकीमा लगेका थिए। त्यस क्रममा हार्डवेयरका कर्मचारीले गल्ती स्वीकार गरेको छ। दासले भने बिलमा 100 किलो उल्लेख गरेर 90 किलो मात्रै दिने गरेको देखियो। यो सरासर ठगी नै हो। उपभोक्ताले प्रहरी चौकीमा पुर्याएपछि शुक्रबार सामान्य मुचुल्का बनाएर राखिएको थियो। शनिबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग गुणस्तर तथा नाप तौलको टोली समेत पुगेपछि डन्डीजन्य सामग्री तौल गर्दा बिल अनुसार कम देखिएको थियो। वाणिज्य विभागका प्रवक्ता शिवराज सोडाईका अनुसार तौल गर्दा 10 देखि 15% सम्म कम देखिएको थियो। प्रहरीमा पुगेपछि वाणिज्यमा पनि खबर आयो। सामान आउटलेटमै लगेर पुनः तौल गर्दा 10 देखि 15 किलोसम्म फरक परेको देखियो। बिलमा 98 किलो लेखिए पनि तौल गर्दा 78 केजीदेखि 81 किलोसम्म मात्र देखियो, प्रवक्ता सोडाईले भने। थप अनुसन्धानका लागि सम्पूर्ण कागजातसहित 24 घण्टाभित्र विभागमा उपस्थित हुन निर्देशन दिएका छौँ। त्यसपछि कडा कारबाही हुनेछ। विभागले तौल गरेको वस्तुहरू नियन्त्रणमा लिई सिलबन्दी गरेर बिक्री वितरणमा रोक लगाएको छ। उक्त शाखाका प्रमुख कमल शर्मा भारतीय नागरिक प्रहरी हिरासतमै रहेको सेडाईले जानकारी दिए। राजेश हार्डवेयरले विभिन्न कम्पनीको रड र स्टिल लगायतका सामग्री बिक्री गर्दै आएको छ। उक्त हार्डवेयरको 18वटा आउटलेट रहेको वाणिज्यले जनाएको छ।
बाँकेको नरायणपुर गाउँपालिका 4 खोदुवा गाउँमा आगो लागि हुँदा 115 घर पूर्ण रूपमा जलेको छ भने 3 जना घाइते भएका छन्। उनीहरूको स्थानीय लक्ष्मणपुर अस्पतालमा उपचार भइरहेको छ। स्थानीय फकिर खाको गोठबाट सुरु भएको आगो बस्तीभरि फैलेको हो। आगो नियन्त्रणका लागि नरेनापुर र नेपालगञ्जका गरी दुईवटा दमकल प्रयोग गरेको थियो। केटाकेटीहरू गोठमा खेलिरहेको अवस्थामा आगो सल्किएर घरमा पुगेको स्थानीय चाँदेखाले बताए। फुसको घर भएका कारण सबै घर सखाप बनाएको उनले बताएका छन्। अधिकांश घर फुसले छाएको र गुजुमुजु घर रहेकाले पनि धेरै क्षति भएको वडा सचिव सुजित चौधरीको भनाइरहेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी महेन्द्रजङ शाहीले सानो हेलचेक्राइले ठूलो क्षति भएको बताएका छन्। क्षतिको विवरण सङ्कलन गरिरहेका छौँ, राहत पनि बाँड्न थालिसकेका छौँ उनले भने। उनका अनुसार गाउँपालिकाले यस वर्ष विपद व्यवस्थापनका लागि 1 करोड 40 लाख रुपैयाँ छुट्याएको छ। नरेनापुर गाउँपालिका लामो समयदेखि आगो लागेको चपेटामा पर्ने गरेकाले यसको निराकरणका लागि छलफल गरिने प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमबाङले बताउनु भएको छ। रेस्पोन्स छिटो भएकाले कुनै पनि मानवीय क्षति भएन। उहाँले भने सामान्य घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यो सँगै हालसम्म नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,77,768 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरबाट थप 161 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालबाट 2,73,123 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालाबाट 2727 जनाको PCR परीक्षण भएको छ भने यो सँगै हालसम्म नेपालमा कुल 22,81,832 जनाको PCR परीक्षण भएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा देशभरबाट थप 1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ भने यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3032 जना पुगेको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी पदीय मर्यादा भुलेर नेकपा एमालेको एकता जोगाउन लाग्नु भएको छ। नेकपा एमाले भित्रको विवाद उत्कर्षमा पुगेको बेला राष्ट्रपति भण्डारीले वरिष्ठ नेता झलनाथ खनाललाई भेटेर पार्टी एकता जोगाउने विषयमा छलफल गर्नुभएको छ। शनिबार नेता खनालको निवास डल्लुमा राष्ट्रपति भण्डारी र खनालबीच करिब 1 घण्टा लामो वार्ता भएको थियो। पछिल्लो समय एमाले भित्रको विवादले चर्को रूप लिएको र बदलिदो राजनीति परिस्थितिमा राष्ट्रपति भण्डारी र नेता खनालको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटवार्तामा राष्ट्रपति भण्डारीले नेता खनालको स्वास्थ्य अवस्थाबारे चासो राख्दै नेकपा एमाले भित्र देखिएको विवादबारे चिन्ता प्रकट गर्नुभएको नेता खनालले बताउनु भएको छ। भारतमा परीक्षणको क्रममा मृगौलोमा समस्या देखिएपछि आराम गरिरहनु भएका खनाललाई भेट्न भण्डारी डल्लु पुग्नु भएको थियो। एमालेमा तीव्र विवाद देखिरहँदा खनाल केही साता यता सार्वजनिक कार्यक्रममा देखिनु भएको छैन। एमालेमा विवाद बढेको बेला माधव नेपालमाथि कारबाही गर्नुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले खनालमाथि भने कुनै कारबाही गर्नुभएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई दिएको समर्थन फिर्ता लिएमा राजीनामा दिने बताउनु भएको छ। शनिबार एक कार्यक्रममा बोल्दै उहाँले आफूले राजीनामा माग्दैमा नदिने तर समर्थन फिर्ता लिएमा राजीनामा दिने बताउनु भएको हो। बालुवाटारमा शनिबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले समर्थन फिर्ता लिइदिन भनेको तर त्यसो नभएकाले राजीनामा दिन नसकेको बताउनु भएको हो। ओलीलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिएको छैन। ओलीले माओवादीतर्फ लक्षित गर्दै समर्थन फिर्ता नलिएकाले राजीनामा दिन नसकेको बताउनु भएको हो। ओलीले राजीनामाको समाचारलाई प्राथमिकता दिएको र सरकारले गरेको विकास निर्माणको कामलाई अगाडि नराखेको भनेर असन्तुष्टि समेत पोख्नु भएको छ। उहाँले जहिले पनि आफ्नो राजीनामालाई बढी प्राथमिकता दिएको तर सडक निर्माण, मेलम्ची खानेपानी जस्ता परियोजनाका समाचार अगाडि नल्याएको भन्दै सञ्चार माध्यमको समेत आलोचना गर्नुभएको थियो। नेकपा एमालेको माधव कुमार नेपाल समूहले वडा तहसम्मै कमिटी बढाउन पार्टी संगठन निर्माण र सुदृढीकरण अभियान घोषणा गरेको छ।
साथै पार्टी एकता गम्भीर सङ्कटमा रहेको भन्दै 2 जेठ 2075लाई आधारमा मानेर एकतामा फर्कन अध्यक्ष केपी शर्मा ओलीलाई आह्वान समेत गरेको छ। अध्यक्ष ओलीले उपसचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्यलाई 6 महिनाका लागि निलम्बन गरेपछि नेपाल समूहले स्थायी कमिटी सदस्यहरूको बैठक बोलाएको थियो। शुक्रबार र शनिबार बसेको नेपाल पक्षको स्थायी कमिटी सदस्यहरूको बैठकले नेकपा एमालेको एकतालाई जोगाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने नाराका साथ अभियान घोषणा गरेको हो। 2 महिने अभियानको क्रममा वडा तहसम्म पार्टी र जनसङ्गठनका सङ्गठन बनाउने नेता रघुजी पन्तले जानकारी दिनुभएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।